ढुसी ल तैँले बोलाएको ठाउँमा टुप्लुक्क आएन त म आइहालेँ नि।
हर्के, तँलाई मैले आज यो ठाउँमा किन बोलाएको थाहा छ?
उइ अह थाहा छैन भन्ने नै होलिस्, मलाई थाहा छ। आज यी बिहानदेखि घाम लागेको छ, हेर्दा कस्तो चर्को घाम, यो पसिना आइसक्यो। आज घाम लाग्ने दिन हो भनेको मलाई राम्रोसँग थाहा छ।
ए हो, ल यहाँ त हर्के, एकचोटि तेरो गाला लिएन।
हो त नि। गाला किन? ए मलाई किन हिर्काकी?
घाम लाग्यो दिन रे, आज हाम्रो माया बसेको दिन होइन, लभ एनिभर्सरी।
ए हो त है साँच्ची, आज त हामीले माया गरेर दिन, म पनि कस्तो कहिलेकाहीँ भुसुक्कै हुन्छु भने। हो त नि, हामीले उ बेला के त मकैबारीमा माया गरे होइन, दरम दरम। आज त है आज दिनभरि अँगालो मारेर बस्नुपर्छ क्या हो ढुसी।
अँगालो के पिर्छ है, मिठो मिठो खानेकुरा दिएर राम्रो राम्रो लाउन दिएर मलाई उपहार गर्नु परेन? तिमीले त मलाई माया नै गर्दैनौ।
माया गर्छु भने यो त कस्तो खालको ढुसी रहेछ हो यो त। तँलाई माया गरिहाल्छु नि, मरिजो विद्याश्रममा जिन्दगीभरि माया गरिरहन्छु म के तँलाई। बरु तँलाई के चाहियो भन् ल, तँलाई खरबुजा चाहियो कि चमेलीको तेल चाहियो कि के चाहियो?
हे सबै नै मैले भनेर ल्याएছি, दिएको के अर्थ? त्यसैले आफै जाने, के के ल्याउनु मन लाग्छ आफै लिएर आउने उपहार, होइन भने मसँग अब कहिले पनि बोल्नु पर्दैन। मलाई त राम्रो महँगो ब्रान्डको उपहार चाहिन्छ।
त्यसो भए त टन्टै नहेर न, तैँले पछि म ल्याइदिइहाल्छु नि म त्यो उपहारमा। तैँले जे भन्यो त्यो ल्याइदिन्छु मलाई त्यो ल। महँगो बानको कहाँ पाइन्छ, म ल्याइनँ भने अनि मैले थाहा पालिस्। ए ढुसी साँच्ची त्यो पाउनु चाहिँ कुन ठाउँमा पाउँछ? त्यो ठाउँ, त्यो पाउने ठाउँको नाम चाहिँ कहाँ हो ल भन्नु है?
मलाई थाहा छैन।
ओहो, यही मौका हो यो हर्केलाई ललाई फकाइ गरेर त्यो राक्षसनीको जिम्मा लगाइदिने।
अब तैँले ठाउँ भन्नुहोस्, अब बोल्दिनँ बोल्दिनँ भन्छस्, म जाँड भने खोजेर ल्याउँछु म। ल विद्या नष्ट हो, ल्याउनु त ल्याउने, तर कहाँ ल्याउने? हे भगवान्, अब यसलाई उपहार मैले कहाँबाट ल्याऊ प्रभु, मलाई उपहार दिलाइदिनु।
यो हर्के, तैँले ढुसीलाई खुसी पार्ने उपहार खोजेछस् नि, त्यो मसँग छ, तर त्यो अलिक टाढा छ, जान्छस् त?
यो ढुसी खुसी हुन्छ भने भाइ म जति टाढा भए नि जहाँ पनि म जान तयार छु। सहरमाथाको चुच्चोमा पुगेर छत्ल्याङ छत्ल्याङ पौडी खेल्न नि म जान्छु। त्यो ठाउँ कहाँ होला भन्दा जति टाढा भए जान्छु, विद्या नष्ट होला। त्यो ठाउँ चाहिँ कहाँ भन्नु त ल?
त्यो नागार्जुन छ नि, त्यो सानो वृन्दावनको जङ्गलमा।
ए कति राम्रो जङ्गल हो यो त, कस्तो रमाइलो ठाउँ रहेछ है।
यहाँका जङ्गल मात्र राम्रो होइन, यहाँका मान्छे पनि राम्रा छन्।
हो र?
ल हिँड।
ल ए भिने, तैँले चाहिँ मलाई उपहार पनि दिन्छु भन्थिन् त है, खोइ त उपहार खोइ?
ए उपहार, उपहार यहीँ कतै हुन पर्ने। वृन्दाजी, ओ वृन्दाजी,
म यहीँ छु, तिमीहरूले मलाई खोजेको?
ए बिने, ए बिस्ने, यो हजुरमा जस्तो को, मलाई डर लाग्यो।
म हजुरआमा सजुरामा होइन, म को हो हेर्छस्?
को हो तपाईँ? अलिअलि चाहिँ मलाई है चुडेली चुडेली जस्तो लाग्यो, तपाईँको खास को हो?
अब म एउटाको रगत लिएपछि भन्छु म को हुँ भनेर।
मैले हजुरले भने जस्तो 5जना मान्छे ल्याइसकेँ, अब मलाई मुक्ति मिल्छ नि होला नि है?
मिल्छ मिल्छ, अवश्य मिल्छ। अब त तँलाई मुक्ति चाहिएको होइन?
हजुर हजुर।
के तपाईँलाई नि मुक्ति चाहियो?
होइन होइन, मलाई यस्तो मुक्ति होइन, मलाई घर जाने मुक्ति दिनु, मलाई घर जाने मुक्ति दिनु। म घर जान्छु,
कहाँ जानु लाउनु भयो?
घर।
तपाईँलाई म केही गर्दिनँ, किन डराउनु भएको? अह, तपाईँ कतै नजानुहोस्, अझसम्म ल्याएको मान्छेहरूमध्ये मलाई तपाईँ साह्रै मन पर्यो। मसित डराउनु पर्दैन।
त्यसो नभन न, म त ढुसीलाई माया गर्छु, ढुसीले नि मलाई माया गर्छे है। म त्यही ढुसीको लागि उपहार लिने भनेर यो बिजनेसमा यहाँ आएको हो।
जसको लागि आए पनि केही छैन। अब तपाईँ मेरो लागि काम गर्नुहुन्छ र मेरो बन्नुहुन्छ, बुझ्नुभयो? अब भन्नुहोस्, मैले भने जस्तै गर्ने कि यसरी नै मर्ने?
तिमीले भने जस्तै बन्ने।
आफूले खाना खाएर पचाउने बेला पनि भइसक्यो। यो हर्के मोरा कता गयो कता, कति सताउन सकेको होला मलाई त बाबा। यसलाई त भोक पनि लाग्दैन कि के हो?
बुढा भोक लाग्दैन भन्छ नि यहाँ मान्छेलाई। मान्छे भएपछि भोक लाग्दैन त बुढा, खानु पर्दैन त।
कस्तो रुँदै हिँड्छ भने भोक लागेपछि त समयमै खाना खान घरमा आउनु पर्यो नि, कहाँ गइरहेको थिइस्? बेकारको, जा भित्र थालमा भात पस्केर राखिदिएको छु, गम खा गम खा।
मलाई घिउ र भात खान मन लागेको छ, खुरुक्क घरमा गएर घिउ र भात लिएर आऊ।
होइन त के डोलेर, जा भित्र गएर खुर्को भात खा।
म दाल र भात मात्रै खान्न भए है, मलाई दाल र भात मात्रै मलाई रुच्दै रुच्दैन। मलाई त घिउ खानु मन लागेको छ, म घिउ खाने, घिउ चाहिँ छैन।
छ छ, तेरो लागि घिउ पनि राखिदिएको छु त्यो स्टिलको बट्टामा, तँलाई कति खानु मन लाग्छ टन्न हालेर गम गम खा जा।
ल म मेरो भाग भात र घिउ टन्नै लाएर खान्छु म। ल अब ल ल म खाइरहन्छु अब।
गर्मी पनि कति भएको हो क्या यो। होइन, यो रोएको चाहिँ किन होला, के भएछ यसलाई? दुःख पनि कति दिन सक्छ। तेरिका कति भात खायो होला त यसले, यो बाहिर पनि कति बस्नु, भित्रै जानु पर्यो। होइन हर्के, भित्रै बसेर भात खान, किन यो बाहिर लिएर आउँछस् त?
मलाई भात रुचेन बा, हाम्रो घरमा मलाई भात रुचेन, म यहाँ बसेर खान्न के, म त उही ठाउँमै गएर खान्छु बरु।
कस्तो ठाउँमै भन्छस् के, भान्सामा बसेर खान।
मलाई यहाँ भात रुचेन भने कि बुढा, म उही उनीसँगै बसेर खान्छु, म यहाँ खान्न। म
उनी भनेको त्यही असत्य ढुसी त होला नि, होइन हर्के?
ढुसी होइन के बा, ढुसी ढुसी
ढुसी होइन अनि को हो त?
म को हो भनेर कसैलाई भनिस् भने तेरो रगत चुसेर तँलाई मारिदिन्छु।
ओइ सुनिनस्, को भने?
ढुसी नै हो कि बुढा, ढुसी नै हो। त्यही ढुसी भनेर सम्झिन्न म, त्यही ढुसीसँग बसेर यो दाल घिउ भात मजासँग टन्न लाएर खान्छु म अब। ल ल म गएँ अब। ल
ल अब के गर्नु, यो डल्लीको मायामा मेरो छोरो पागल भइसकेछ। आफूलाई त्यो ढुसी भन्ने डल्ली मनै पर्दैन। अब के गर्नु मैले पनि, आफ्नो छोराले मन पराएको केटी त्यहीसँग बसेर खाओस्।
ए वृन्दा रानी, भात खाऊ।
भात ल्याइस्? खुवाइदिएन त, खुवाइदे।
मैले खुवाउने र
हो खुवाउने हो, खुवाइदे छिटो। के हेरिरहेको, खुवाइदिए न खुवाइदे।
ल खाऊ।
म खान्न, तै खा। के भन्छस् भनेर मन चोरेको।
अनि नखाने भए किन मलाई खाना मगाएको त म?
कतिको इमान्दार छस् भनेर जाँचेको त इमान्दार रहेछस्। तँ मलाई मन पर्यो। ओइ तँलाई त म माया पो गर्न थालेँ, तैँले नि मलाई माया गर्छस्?
अह, म ढुसी बाहेक अरूलाई माया गर्न त सक्दिनँ, म त ढुसीलाई माया गर्ने हो।
के रे? यदि तैँले म बाहेक अरूलाई माया गरिस् भने तँ मेरो हातबाट मर्छस्। तैँले मलाई माया गर्छस् कि गर्दैनस्? यदि तैँले मलाई माया गर्दैनस् भने काँचै खान्छु।
ए नखाउ नखाउ, मलाई नखाउ न, म माया गर्छु, म हाम्रो बालाई नि माया गर्छु है, म ढुसीलाई नि माया गर्छु, म तिमीलाई त झन् बढी माया गर्छु, माया गर्छु।
त्यसो भए तैँले मलाई माया गर्छस्?
ल अब भन्नुहोस् त, मलाई माया गर्नुहुन्छ नि, बिहे गर्नुहुन्छ नि?
बिहे त बरु म तिमीलाई है वृन्दा, माया चाहिँ तिमीलाई गर्छु है, म बिहे चाहिँ ढुसीसँगै गर्छु।
के रे भन त, मसँग बिहे गर्छस् कि मर्छस्?
ल ल ल ल ल, म बिहे चाहिँ तिमीसँगै गर्छु।
ए बल्ल कुरा बुझिस्। अबको पूर्णिमाको दिनदेखि औँसीको रातसम्ममा म तेरो घरमा दुलै बनेर आउँछु, अनि तेरो गाउँभरि म मेरो आफ्नो आतङ्क फैलाउँछु।
त्यसो नगर न,
चुप, नरोइकन यो भात खा, तैँले भात खाएको हेर्छु।
नरोइकन भात कसरी खाने अब?
नरोइकन हाँसी हाँसी खा। घिउ भात भनेको होइन, घिउ भात रोएर खान हुन्न।
ए हाँसेर खाने हो? ल अब नरोइकन हाँसी हाँसी घिउ र भात दाल हालेर खाइरहेको छु नि अब। ल खाना खाएर भ्याएँ।
ए खाना भए हो। अनि सुन्नुहोस् त, फेरि हाम्रो औँसीको दिनमा बिहे हुन्छ नि, बुझिराख्नु हस्।
बुझेँ बुझेँ, मैले राम्रोसँग बुझेँ बुझेँ।
सुन्नु त, भोलि फेरि आउनु ल, नत्र फेरि म घरमै आउँछु नि।
ल ल, म भोलि पनि यही ठाउँमा आइरहन्छु म। ल।
वृन्दा हो वृन्दा, यो वृन्दाको हर्कसँग बिहे भएर छाछ।
हर्के आउँछु भन्थ्यो, मलाई कुरेर पिँढीमा बस भन्थ्यो, कहाँ गएछ हर्के अहिलेसम्म आएन। कसले बेपत्ता बनायो क्या मेरो हर्कुलाई?
ए हर्के, हर्के, ए च्याखुरी नानी, मेरो हर्के छोरा खोइ सधैँ यहीँ आउँथ्यो।
कसलाई च्याखुरी भने चाउरी बुढा, यसरी हेपिरह्यो भने तिम्रो यो चाउरी परेकालाई पुरा आइरन लगाइदिन्छु।
हेत्तेरिका, नरिसाउ न तिमी, मैले त त्यत्तिकै जिस्केर पो भनेको। मेरो हुनेवाला बुहारी जस्तो मान्छेलाई म त्यस्तो भन्छु र? बरु भन त भन, मेरो हर्के छोरा कहाँ छ?
खोइ मलाई पिँढीमा बसिरहनु ढुसी भनेको थियो, अहिलेसम्म कहाँ गएको मलाई के थाहा? हर्केलाई किन नपठाएको?
कस्तो नपठाएको भन्छौ? झन् घरमा तिमीलाई दिन भनेर घिउ भात नखाई नखाई थाल नै बोकेर आएको थियो।
त्यसो भए म घिउ भात खाने। खोइ त काका घिउ भात, म घिउ भात खाने, घिउ भात खाने।
चुप, तिमी आफै भित्र गएर घिउ र भात खाउ न। आफूलाई छोरो हराएर कस्तो तनाव भइरहेछ, तिमी चाहिँ भने नाचिरहेको छौ। कहाँ गएछ यो हर्के छोरो? सायद त्यो घिउ भात अर्कै केटीलाई लगेको हुनुपर्छ।
हर्केले घिउ भात मलाई मात्रै ल्याउनुपर्छ, अरूलाई होइन।
चुप, तातो न छारो रोएर बसिरहेछ। यहाँ आफूलाई हर्के छोरो हराएर तनाव भएको छ। हर्के, ए हर्के, यता नि छैन जस्तो छ। कहाँ हर्के,
हर्के हराउनुमा यही पापी बुढाको हात हुनुपर्छ। यो बुढालाई कहाँ छोड्छु र म?
हर्के, ए हर्के, हर्के, कता गएछ राति यो? कहाँ चाहिँ गयो होला त त्यो?
ए दुम्सीज्यू, दुम्सीज्यू, पख्नुहोस् त, पख्नुहोस् त। होइन, तपाईँहरू दुईजना बाउ छोरा राति राति कहाँ हिँड्या हुन् के रे? तपाईँको छोरो त्यो हर्के त रुँदै रुँदै हिँडिरहेको थियो के रे वाडी।
होइन ए कमलेज्यू, तपाईँ के भन्नुहुन्छ? हर्के रुँदै रुँदै हिँडेको थियो रे कति बेर?
अघि भर्खर।
चाँडी देखेको हातमा जुठो थाल लिएर चाट्दै चाट्दै म ढुसीसँग बिहा गर्छु के रे, म त त्यो आइमाईसँग बिहा गर्दिनँ भन्दै हिँडिरहेको थियो के रे।
होइन, कुनसँग बिहे गर्दिन भन्दै थियो त्यसले, त्यही ढुसीसँग त होला नि। ढुसीसँग भए त राम्रै हुन्थ्यो। होइन कमलेजी, एउटा केटी खोजिदिनु पर्यो त्यसको लागि बिहे गर्न। लौ न, बरु म तपाईँलाई यसो भत्ता दिउँला, भत्ता।
खै बड्डा, तिमी यस्तो भन्दछौ, तिम्रो छोरो म त ढुसीसँग मात्रै बिहा गर्छु भन्छ, अरूसँग गर्दिनँ भन्छ। के हो के हो बुझ्दिनँ गर मैले कुरो।
हे तपाईँ पनि के भनेको? अघिसम्म ढुसीसँग बिहे गर्नु छैन भनेर भन्यो भनेको होइन?
ढुसीसँग बिहा गर्छु अरूसँग बिहा गर्दिनँ भन्छ के रे तिम्रो छोरो त्यो हर्केले।
ए कमलेज्यू, के भनेको फेरि? तिम्रो बुद्धि छैन? आफ्नो छोरा हराएर यहाँ तनाव भएको छ, भन्नुहोस् न कतातिर गएको छ त्यो?
भन्दिनँ भन्दिनँ, छोरालाई अगाउन्जेली भातै खान नदिया जस्ता छन्। त्यो हर्केले त थाल चाट्दै हिँडिरहेको थियो, पापी बुढा।
के भन्छ यो बुढो? मैले झन् भात खान दिएको छु त, झन् आज त घिउ र भात टन्न खान दिएको थिएँ। कहाँ गयो होला त्यो? सायद त्यो घरतिरै गयो होला। हर्के, ए हर्के, कता गयो त? हर्के बाबु।
ल अब भन्नुहोस् त, मलाई माया गर्नुहुन्छ नि, बिहे गर्नुहुन्छ नि?
भन त, मसँग बिहे गर्छस् कि मर्छस्?
होइन, यो त घरमा पो आइसकेछ। ए होइन, ए त यति राति कहाँ गएको थिइस्? फेरि आएर रोइरहेछस्।
घिउ र भात खान गएको बा।
घिउ र भात खान गएको रे? घिउ र भात त घरमै बसेर नि खाए हुन्थ्यो नि।
म त ढुसी कहाँ घिउ र भात खाएर आएको के बा।
ढुसीकोमा घिउ र भात खान गएको भन्छ। म त्यहाँ ढुसीकोमा गएर खोजेर आउँदैछु। ढुसीकोमा पनि थिइनस् त। त कहाँ गएको थिइस्? त बिरामी छस् कि क्या हो? 2-4 दिनदेखि रोगको रोइदिएको छु।
म बिरामी भएको छैन, मलाई केही नि भएको छैन, मलाई कहीँ लानु नि पर्दैन, मलाई केही पनि भएको छैन।
होइन, तँलाई हस्पिटल लानु पर्ला जस्तो छ।
पर्दैन भने पर्दैन।
हस्पिटल लानु पर्दैन भन्छस् अनि रोइरहन्छ। अनि गएको थिइस् चाहिँ कहाँ त?
अनि सुन्नुहोस् त, फेरि हाम्रो औँसीको दिनमा बिहे हुन्छ नि, बुझिराख्नु नि।
ओए हर्के, के सोचिरहेको भन्, कहाँ गएको थिइस्?
जान त म ठाउँमै गएको थिएँ हिबा, तर जसले जे जे भने पनि त्यसले जेसुकै भयो भने पनि म छ नि, म त्यसो बिहे गर्दिनँ। म त बिहे त ढुसीसँगै गर्ने हो।
लागर ढुसीसँग बिहे? कहिले त्योसँग बिहे गर्दिन रे, कहिले त्योसँग बिहे गर्छु रे, के भन्न खोजेको तैँले?
बा। त्यसले मलाई जति फकाए पनि जति थर्काए पनि म त्योसँग चाहिँ बिहे गर्दिनँ भन्न खोजेको के बुढा। खालि गाला प्र्याङ प्र्याङ पड्का पड्का गर्दैन बुढा।
हेत्तेरिका, होइन तैँले कोसँग बिहे नगर्ने भनेको फेरि ढुसीसँग हो?
ढुसीसँग त बिहे गर्छु के बुढा, ढुसी नै माया लाग्छ, मैले त्यही भन्न खोजेँ। कस्तो कुरा नबुझ्यो भने बुढा।
अरे अनि कोसँग बिहे गर्दैनस् त? भन त भन बाबु भन।
त्यही केटीसँग के जसले बढी मलाई मन पराउँछ हो त्योसँग गर्दिनँ भने कि बुढा।
तँलाई मनदेखि मन पराउने त त्यही ढुसी हो, ढुसीसँग बिहे गर्दिन भन्न खोज्या हो?
ढुसीलाई म माया त गर्छु के बुढा, माया त गरेको छु नि। अब यहाँ कोही कोहीले कुरा बुझ्छन्, कोही कोहीले बुझेको छैनन् है, मलाई सबै थाहा छ। अब बिहे पनि त अब म ढुसीसँगै गर्नु त गर्ने हो नि, फेरि अब गर्नु त गर्ने, अब के गर्ने हो। तर जसले जेसुकै भन न, म बिहे चाहिँ म ढुसीसँगै गर्नुपर्छ। म
कहिले ढुसीसँग बिहे गर्छु भनेको छ, कहिले गर्दिन भनेको छ, कहिले अर्कैसँग गर्छु भनेको छ। बिहे चाहिँ कोसँग गर्ने के? हैरान बनाइसक्यो। जा भित्र मुन्टी।
बिहे चाहिँ छ नि बा, ढुसीसँग गर्न मन छ कि मलाई,
हेत्तेरिका, मेरो गिटी खाइसक्यो।
ढुसीसँग बिहे गर्नु।
ए बाबा जा न, जा जा जा। हे भगवान, यसले मेरो दिमागै खाइसक्यो, कति दुःख दिन्छ।
खोइ त त्यो कमले अहिलेसम्म आइपुगेको छैन। केन्द्रबाट झोला पठाइसक्यो भनेर फोन आइसक्यो, त्यो कमले नै अहिलेसम्म आएको होइन। अनि
म आइपुगेँ खुर्पे साहु, ढोक दिएँ।
भाग्यमानी।
ए म पनि आएँ, हजुरको झोला पनि आयो।
अनि यो झोला चाहिँ कुन पार्टीको रे यो?
यो डढेलो पार्टीको
ए पार्टी चाहिँ राम्रै रहेछ। ल
गरुङ्गै छ,
सबै यसमै छ होइन कागजपत्र?
सबै छ।
अनि यो पार्टीको कतिवटा सिट छ, पकड कहाँ कहाँ छ? झोला मात्रै बोकेर त भएन नि, फेरि आफ्नै पार्टी चिप्लीला अलिक विचार गर्नुपर्छ है कमललाई।
गोर्खा पनि राम्रै पकड छन् क, उता कालीकोठा नि 50-60 धुरी छन् क, वाणी डोल्पा 28-60 धुरी छन् का, रोल्पा सल्याना, त्यसपछि गएर रुकुमा, पिछडिएका सबै जिल्ला अर्घाखाँची गुल्मी सबै सिट जोडिकन 15 सिट आया हुन् क। राम्रो पकड छ क। दुई चार झोला पैसा बाँड्या भने निम्डल भोट भएका मान्छेहरू सबै हाम्रा पार्टीमा आउने हुन्। अझै त्यसमा पनि झोल चक्टा खुवायो भने त फरकै परेको छैन नि।
यो डढेलो पार्टीको झोला रहेछ, मलाई लाग्छ कि यसले हाम्रो फाइदै होला जस्तो छ। बहिनी, ए ढुसी,
कति स्याल कराएको कराएको दाइ, किन कराएको?
यो डढेलो पार्टीको झोला रहेछ, यसले फाइदा होला जस्तो लाग्यो। लौ त यो बोकौँ त।
अब कुरा नगर्नु दाइ, तपाईँको पार्टीको झोला बोकेर हिँड्ने झोले हो म। आफ्नो मनमा के के कुरा चलिरहेको छ
तिम्रो मनमा जे कुरा चले पनि मुखमा माड चलाउनेलाई कुनै न कुनै पार्टीको झोला बोक्नै पर्छ, झोले बन्नै पर्छ। ल यो झोला बोक, पछि जे होला विचार गरौँला।
दाइ हेर्नुहोस् न, हर्के अहिलेसम्म आएको छैन, कहाँ गयो होला?
त्यो त मलाई थाहा छैन। अनि सुन त बहिनी, त्यो धेरै हर्के हर्के भनेर सोचेर बस्ने होइन, बरु मिसन 84 विफल पार्न यो नयाँ पार्टीलाई सोच्नुपर्छ हामीले, होइन त कमले?
हो खुर्पे साहु, हो।
पार्छु मिसन 84, आफ्नै माया विफल होला जस्तो छ।
ए खुर्पे साहु, बरु उता झोलचोक्टा तयार पारिसक्यो भने हान्नुपर्छ क्या अरे जाऊ।
ल ल जाउँ जाउँ जाउँ।
गिरगिरी माग्दिन ताल, पल परेको थाल, गुसानतिर फल, कहिले काहीँ काम लाग्छ गोजीतिर हाल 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 हाल।
ए हर्के कहाँ जान लाग्यो नबोलिकन निराश हुँदै?
होइन होइन ढुसी होइन, म यतैतिर जान्ला है। म बोल्छु, म अहिले अलि कम बोल्ने भएको छु है। म बोल्छु नि, म तसो बोलिरहन्छु। म पछि कुरा छु, अहिले जान्छु है। ल भन्नु ल।
पछि होइन अहिले भन्, कहाँ जान लाग्यो?
मेरो एउटा काम पऱ्यो के, हाम्रो बाले है मलाई एउटा काम अराएको छन् है, त्यही काम गर्न जान लाग्यो, म जान्छु है।
काममा हिँड्ने मान्छे पनि किन रोइरहेको छ? तेरो त बाउले हेप्छ क्या तँलाई? मलाई त लाग्छ तेरो बाउले काम मात्रै जलाउँछ।
होइन के होइन, बाले त मलाई है एकदम माया गर्छन्, माया त तैँले नि गर्छेस् है ठुसी, अनि मलाई फेरि त्यसले नि माया गर्छ भने कि त्यसले पनि।
को त्यसले हुँदा चाहिँ म हुँदा हुँदै त्यसले माया गर्ने को हो भन त तिमीलाई? को माया गर्ने त्यसले तिमीलाई? भन त भन, त्यो केटी को हो? म त्यसलाई सिधाइदिन्छु।
के रे भन त, मसँग बिहे गर्छस् कि मर्छस्?
हर्के भन्न, त्यो केटी को हो? म त्यसलाई सिधाइदिन्छु।
कोही नै होइन, कोही नै होइन ढुसी, मैले त है मेरो मरेको आमाले मलाई माया गर्छिन् भनेर भन्ठानिराखेँ कि।
ए मैले त बेकारमा शङ्काको गरेको छु मेरो हर्केलाई। हर्के तैँले त अरू कसैलाई माया गर्दैनस् नि, तँ त मेरो मात्रै होस्।
भोलि फेरि आउनु ल, नत्र फेरि म घरमै आउँछु नि।
हर्के के सोचिरहे, त मेरो मात्रै होइन त?
केही नै होइन ढुसी, केही नै होइन, म तेरै हो के, मलाई तेरै हुनु मन छ, तर के गर्नु ढुसी।
के भनेको? तँलाई त मबाट कसैले टाढा बनाउनु लागे जस्तो कुराको गर्छस् त।
होइन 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 ढुसी, केही पनि होइन के, केही पनि होइन।
तिम्रो म बिहे गर्नु पर्यो।
बिहे गरिहाल्ने?
अँ।
हुन्छ हुन्छ, अब बिहे गरेर परिहाल्छ है। ल ल ल, अब बिहे गरौँ न त, गरौँ ल।
कहिले गर्ने? छिटो गर्नु पर्यो कि?
छिटै गर्ने?
अँ।
यसो गरौँ नि त, हामी शनिबारतिर बिहे गरौँ, त्यो दिन छुट्टीको दिन पनि हो है। अब बिहे गर्ने अनि छुट्टीको दिन आफ्नो घर जाने नि।
के भनेको तिमीले? मैले तिम्रो कुरा बुझिनँ नि त।
तैँले बुझेको छैन ढुसी। हुन त अब मैले पनि खोइ त्यति बुझेकै छैन, तर ढुसी तँलाई थाहा छ म तँलाई धेरै माया गर्छु नि।
हामी त एक अर्का बिना बाँच्न सक्दैनौँ। हामी कहिले बिहे गर्दैछौँ?
खै हामी बिहे गर्छौँ कि गर्दैनौँ यो कुरो त हामीलाई भन्दा नि भगवान्लाई थाहा हुन्छ ढुसी। म भगवान्लाई सोधेर आउँछु है।
हर्के, यहाँ नराम्रो होला नि फेरि।
नराम्रो होला होइन ढुसी, नराम्रो भइसक्यो।
हर्के, ए हर्के।
ढुसी, आज आकाश गडगडला छ।
यहाँ ठुलो षड्यन्त्र हुँदैछ। हर्केलाई मलाई छुटाउने कुनै चाल खेल्दैछन्। म हर्केसँग त जसरी नै बिहे गर्दै छोड्छु। यो कुरा त म दाइलाई भनेरै छोड्छु। दाइ दाइ,
के भयो फेरि? किन चिच्याएको? के भयो फेरि?
त्यो हर्केको मन परिवर्तन भएको जस्तो छ, मलाई अब भविष्यमा धोका देला जस्तो छ।
हे तेरी, त्यो मुला हर्केले कुनै हालतमा तिमीलाई छोड्न सक्दैन। उसको बाउलाई त मैले घुँडा टेकाइसकेको छु।
बाउलाई घुँडा टेकाएर केही हुनेवाला छैन दाइ, यहाँ ठुलो षड्यन्त्र हुँदैछ।
कस्तो षड्यन्त्र हो?
मेरो र हर्केको बिहे हुन नदिने षड्यन्त्र। दाइ, त्यो हर्के जहिले पनि मलाई मायाले बोल्थ्यो। मैले हाम्रो बिहेको कुरा गर्दा खुसी हुँदै उफ्रिँदै जान्थ्यो। आज मैले उसलाई बिहेको कुरा गर्दा उसले वास्तै नगरिकन गयो दाइ।
अब के गर्नु त बहिनी भन? त्यो हर्केलाई मैले गोली हानेर मारिदिउँ?
छ्या, तपाईँ त कस्तो हावा कुरा गर्नुहुन्छ दाइ, गोबर जस्तो कुरा नगर्नु न। मेरो बिहे नहुँदै तपाईँले मलाई विधवा बनाउन खोज्नुहुन्छ होइन?
यो त हुनै सक्दैन। त्यो मेरो ज्वाइँ हुनेवाला त्यो हर्केलाई कसैले मारे भने नि म त्यसलाई मारिदिन्छु।
यो दाइको दिमागमा चाहिँ हल्लाबेत मात्रै खै क्या हो, आफूले आफूलाई मार्न खोज्नुहुन्छ। बुद्धि चाहिँ कहाँ गयो बुद्धि?
हे तेरे बुद्धि पार्टीको झोला पाउनु गयो होला नि त। छोडिदिनु त यो कुराहरू। मैले के गर्नु पर्यो भन?
जसरी हुन्छ आज र भोलिमा मेरो र हर्केको बिहे गर्ने वातावरण मिलाइनु पर्यो।
आज र भोलिको त कुरै छोडिदेऊ न। म अहिले गएर त्यो हर्केको बाउलाई थर्काएर आजै बिहा हुने बनाइदिन्छु।
ल छिटो जानुहोस् दाइ, छिटो गएर आइहाल्नुहोस्।
गएर आइहाल्नुहोस् भनेर मात्रै हुन्न, धम्क्याउनलाई हतियार चाहिएन। ल तिमी यहाँ बस्दै गर, म गएर तिनीहरूलाई धम्क्याएर आउँछु है त।
यो ढुसीले गेम खेल्नु पर्यो भने के के खेल्छ के खेल्छ, यो ढुसीलाई थाहा हुँदैन।
हर्के, वा हर्के, बाहिर निस्की, बाहिर निस्की भनेको सुनेनस्?
होइन है बाबु, तपाईँ यो बिहान बिहानै हर्केलाई खोज्न आइरहनु भएको छ, के भयो फेरि? हर्के त अघि नै भर्खर त्यहाँ तलतिर गएको छ।
तिम्रो छोरा हर्केले मेरो बहिनीलाई के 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 सुनाउँदैछ रे, बिहे नगर्ने जस्तो न्यु खोजिरहेछ रे। होइन तिमीहरूको घरमा के सल्लाह भएछ?
होइन है बाबु, मैले पनि तिम्रो बहिनी मेरो छोरासँग बिहे गरिदिन्छु भनेकै हो, मेरो छोराले पनि तिम्रो बहिनी बिहे गर्छु भनेकै छ। बेकारमा तपाईँ यो तात्के तात्ने जस्तो किन रन तातेर आउनुहुन्छ न्यु खोज्नलाई?
म त्यत्तिकै तातेर आएको होइन, मेरो बहिनीको आँखामा आँसु हेर्न नसकेर मेरो बहिनीको खुसीको लागि म तातेर आएको हो, बुझ्यौ बुढा?
बाबु पनि के कुरा गर्नुहुन्छ, बहिनीको माया, बहिनीको खुसी भन्दैमा आफू भिरबाट गएर हाम फाल्नुहुन्छ?
चुप लाग बुढा, मेरो पैसाको ब्याज माग्छु है, ब्याज, त्यो पनि आजै।
होइन होइन बाबु होइन, गल्ती भयो, माफ गर्नु। अब म के गरौँ बरु तपाईँ नै भन्नुहोस् न।
तिम्रो छोरा र मेरो बहिनीको बिहे हुनु पर्यो, त्यो पनि आजै।
आजै? यो कसरी सम्भव छ? आजै केही तयारी नै गरेको छैन।
के तयार भएको छैन? कस्तो तयारी भएको छैन? बिहेको तयारी छिटो गरिहाल, त्यो पनि आजै, नभए मेरो पैसाको ब्याज म माग्छु।
हे तेरिका बाबु, केटा र केटीको बिहे गराइदिउँ, बिहे गर्नलाई के आपत्ति त, सबै ठिकै छ त। केटो पनि बिहे गर्न तयारै छ, केटी पनि बिहा गर्न तयारै छ, आजै गराइदिउँ आजै।
बिहे गरिदिन्छु भनेर मात्रै कहाँ हुन्छ र? बिहेलाई तयारी पार, त्यो पनि आजै बिहे गर्नुपर्छ, मन्दिरमा लहर।
ल बाबु पनि मैले अघि नै भनेको होइन, हर्के त घरमै छैन, त्यो त तलतिर गयो भनेको थिएँ नि, त्यो तलतिर होइन, त्यो त मासतिर पो गएको छ त बाबु।
के भन्छ यो बुढो? कहाँ छ त त्यो हर्के? कहाँ गयो त त्यो हर्के?
म यहीँ छु वृन्दाजी। अघिदेखि घुँडा टेक्दा टेक्दै घुँडै दुखिसक्यो भने।
ए घोडा दुख्यो? उठ त्यसो भए।
उठौँ वृन्दाजी, घुँडा टेकेर बस्दा बस्दै घुँडा पाङ्ग्रै खुसी लाग्दो भइसकेछ भने मेरो त। अब मलाई घर पठाइदिनु न ल।
ए घर जान्छौ? घर त तिमी जान्छौ, तर मलाई पनि लिएर जान्छौ। तिम्रो र मेरो बिहे पनि हो भन्ने थाहा छ।
बिहे?
चुप, किन रोक?
चुप लाग्यो पनि भन्नुहुन्छ, आजको राति नै बिहे पनि गर्ने भन्नुहुन्छ, खोइ के गर्ने के गर्ने?
अब बिहे गर्ने। आज राति तिमीले मलाई सिन्दुर लगाएर बेहुली बनाएर आफ्नो घरमा लैजान्छौ, बुझ्यौ नि?
आजको रात